1,09,760 मूल्य बराबरको श्रीमान नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका कार्यालय, धरान 12, विषय फुड ब्याङ्कमा यहाँ
मेरो टिम पनि यता आउनु नरेन्द्रजी, के हो? 2500 किलो समानुपातिक हिसाबले हामीले चाहिँ नि वडा वडाबाट तथ्याङ्क सङ्कलन गरेको छौँ।
विशेष गरी अहिले यो विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस, जसलाई हामी कोभिड-19 भनेर अहिले प्रचारमा रहेको छ, यो कोभिड-19 को सङ्क्रमण महामारी अहिले विश्वव्यापी रूपमा फैलिरहेछ र विशेष गरी नेपालमा यसको सङ्क्रमण त्यति साह्रो फैलिनसकेको अवस्थामा यसको नियन्त्रणको प्रमुख माध्यम भनेकै वास्तवमा लकडाउन हो। हामीले आफू आफू बिचको चाहिँ एउटा शारीरिक दूरी कायम गरेर रहने र लकडाउनमा रहने भन्ने नै हो। अहिलेसम्म यो यसको कुनै औषधि उपचार पत्ता नलागेको हुनाले त्यसको प्रभावकारी माध्यम लकडाउन भए तापनि वास्तवमा यो लकडाउनको कारण चाहिँ दैनिक ज्यालादारी गर्ने मजदुरहरूदेखि लिएर अति विपन्न परिवारलाई चाहिँ वास्तवमा बिहान बेलुकाको छाक टार्न समस्या परेको हुँदा त्यो समस्या निराकरणको लागि धरान उपमहानगरपालिकाले जुन फुड ब्याङ्क स्थापना गर्ने भनेर जुन घोषणा गरेछ, त्यो फुड ब्याङ्कलाई चाहिँ सहयोग पुर्याउनका लागि हाम्रो party Nepal communist party Nekapa Dharan उपमहानगर कमिटीले चाहिँ कान्छी मुन्सुली चामल जम्मा 2500 किलो 1,07,500 मूल्य बराबरको चामल र अब यो हामीले दाल दिने भनेर सोच बनाएको थियौँ, तर दाल उपलब्ध हुन नसकेको हुँदा यो न्युट्रेला पनि अघि पवन अग्रवालसँग सम्पर्क गर्दा हामी धेरै चाहिँ दिन सक्दैनौँ, 20 किलोसम्म चाहिँ दिउँला, नभए हामीले अन्तको माग धान्न सकेका छैनौँ, पार्टीले गरेको हुनाले भनेर उहाँले 20 किलोसम्म चाहिँ दिने भन्नुभयो र त्यो दालको सट्टा चाहिँ यो न्युट्रेला नै व्यवस्थापन गरेका छौँ। जम्मा हामीले 1,09,760 मूल्य बराबरको दिने निर्णय तयारी गरेका छौँ। म यहाँ यो हामीले तयार गरेको यो पत्रको बेहोरा म वाचन गर्न चाहन्छु। श्रीमान नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका कार्यालय, धरान 12, विषय फुड ब्याङ्कमा यहाँ मैले विषयमा चाहिँ अलिकति न्युट्रेलाको उच्च चाहिँ 2500 किलो चामल उपलब्ध गराएको बारे भनेको छ। उपरोक्त समयमा हाल विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण हाम्रो मुलुकभित्र फैलिन नदिन नेपाल सरकारले चैत्र 11 गतेदेखि प्रथम चरणमा एक हप्ता र चैत्र 18 देखि दोस्रो चरण एक हप्ता गरी जम्मा 2 हप्ताको लकडाउन घोषणा गरिरहेछ। कोभिड-19 नियन्त्रणको लागि यो नै प्रभावकारी माध्यम हुनुका साथै यससँग दैनिक ज्यालादारी काम गरी खाने मजदुरहरू र अति विपन्न परिवारमा खाद्य सङ्कट आउनु स्वाभाविक छ। यही तथ्यलाई हृदयगमन गरी धरान उपमहानगरपालिकाद्वारा घोषित फुड ब्याङ्कलाई नेपाल कम्युनिस्ट पार्टी नेकपा धरान उपमहानगर कमिटीको तर्फबाट 2500 किलो चामल मूल्य रु 1,07,500 र 20 किलो न्युट्रेला मूल्य रु 2260 गरी जम्मा 1,09,760 मात्राको खाद्य सामग्री उपलब्ध गराएका छौँ। नारायण प्रसाद सुवेदी अध्यक्ष हुनुहुन्छ। म यो हस्तान्तरणको लागि पार्टी जिल्ला कमिटीका सचिव, प्रदेश कमिटी सदस्य कमरेड रमेश बस्नेत, त्यस्तै पार्टी प्रदेश कमिटीका सदस्य एवं सुनसरी क्षेत्र नम्बर 1 का माननीय सांसद जयकुमार राई, पार्टी प्रदेश कमिटीका सदस्य कमरेड आइन्द्र विक्रम बेना, त्यस्तै पार्टी नगर कमिटीका जिल्ला कमिटी सदस्य एवं नगर इन्चार्ज कमरेड चोर्लुङ र सह इन्चार्ज जिल्ला कमिटी सदस्य एवं सह इन्चार्ज कमरेड पदम प्रसाद लिम्बूलाई यो संयुक्त रूपले हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यो धरान उपमहानगरपालिकाले लकडाउनको सन्दर्भमा अति विपन्न परिवार जसलाई राज्यले निर्दिष्ट गरेको कार्यविधि अनुसार धरान उपमहानगरपालिका क्षेत्रभित्र रहेका अति विपन्न परिवार जसलाई यो लकडाउनको कारणले गर्दा दैनिक ज्यालाधरी मजदुरी गरेर दैनिक अर्थ उपार्जन गरेर गुजारा गर्नेहरूलाई समस्या परेको सन्दर्भमा सरकारको घोषणा अनुसार स्थानीय सरकारहरूले राहत वितरण गर्नुपर्ने अनुसार यहाँका क्रियाशील राजनीतिक पार्टी नेकपाको तर्फबाट जुन परिमाणमा 2500 किलो चामल र 2 बोरा
त्यहाँ पनि लिन आएको होला।
मस्यौरा प्राप्त भएको छ। धरान उपमहानगरपालिकाले स्थापना गरेको फुड ब्याङ्कमा आदरणीय नेताहरू, माननीय सांसद समेतको उपस्थितिमा यो अहिले चाहिँ सामूहिक रूपमा हस्तान्तरण भएको छ। म त्यसका निम्ति धरान उपमहानगरपालिका परिवार र सिङ्गो नगरवासीकै तर्फबाट नेकपा पार्टी र आदरणीय नेताहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूले हस्तान्तरण गर्नुभएको यो खाद्यान्न राहत सामग्री हामी 20 वडा वडामा समानुपातिक हिसाबले हामीले चाहिँ नि वडा वडाबाट तथ्याङ्क सङ्कलन गरेको छौँ। उक्त तथ्याङ्कमा स्क्रिनिङ गरेर त्यहाँ हामीले चाहिँ नि हेरेर सबै 20 वडामा अहिले हाम्रो लगभग 13वटा वडामा हाम्रो सामान गइसकेको छ। अब थप बाँकी 7वटा वार्डमा सामानहरू जानु बाँकी छ। त्यो सबै वडाहरूमा यहाँले दिनुभएको खाद्यान्न राहत सामग्री पुग्ने विश्वास पनि धरान नगरपालिकाको तर्फबाट यहाँलाई जानकारी गराउँदै थप चाहिँ नि नगरवासीहरूलाई, दाताहरूलाई, उद्योगी व्यवसायीहरूलाई र अन्य राजनीतिक सङ्गठनहरूलाई पनि धरान उपमहानगरपालिकाको तर्फबाट यो फुड ब्याङ्कमा खाद्यान्न हस्तान्तरण र जम्मा गर्नका लागि आग्रह गर्दै फेरि पनि नेपाल कम्युनिस्ट पार्टीका आदरणीय नेताहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
Make sure to like the video, subscribe to the channel and turn on the notification bell so you never miss an update.